फाइनली नेपालमा आइकार भित्रिसकेको छ र यसको बारेमा केही जानकारी दिनको लागि हाम्रो बिचमा गौरव सर हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा।
धन्यवाद।
यो कारको बारेमा अलिकति बताइदिनु न, यो कस्तो प्रकारको कार हो, यो सम्भवतः नेपालमा पहिलोपटक भित्राउनु भएको छ यस सेगमेन्टमा है। यो इलेक्ट्रिक कारको बारेमा अलिकति बताइदिनुहोस्।
सो आइकार भनेको चाहिँ चेरी इन्टरनेसनल अटोमोटिभ ग्रुपको अन्तर्गतको एउटा ब्रान्ड हो। चेरी भनेको ब्रान्ड चाहिँ चाइनाको लार्जेस्ट अटोमोटिभ एक्सपोर्टर, विगत 23 वर्षदेखि लार्जेस्ट एक्सपोर्टर हो गाडीहरूको चाइनाबाट। त्यो अन्तर्गत चाहिँ यो एउटा सब ब्रान्ड हो, ओमोडा जेकु जस्तै।
हजुर।
यो जुन गाडी छ यो प्योर इभी प्लेटफर्ममा बनेको गाडी हो। यो चाइनामा चाहिँ यही वर्ष लन्च भएको अनि राइट ह्यान्ड ड्राइभमा हामी चाहिँ one of the first countries हो जहाँ आइकार V23 launch भइरहेछ। यो कार चाहिँ rear wheel drive 100 kilowatt मोटरसहित र 59.9 किलोवाट आवरको ठुलो ब्याट्री लागेको गाडी हो, जसले चाहिँ 401 किलोमिटरको रेन्ज दिन्छ।
र यसको मूल्य?
हामीले फाइनल गरेका छैनौँ, तर एउटा एस्टिमेटको लागि चाहिँ यो गाडीको प्राइसिङ चाहिँ हामीले बिलो 47 लाख्स राख्छौँ।
र यसमा अरू भेरिएन्टहरू पनि अभाइलेबल हुन्छ कि यो के?
होइन, अहिले चाहिँ this is the top single variant Nepal.
Single variant नै ल्याउनु भएको छ। यसमा चाहिँ अरू जुन रेगुलर खरिद गर्दाखेरि दिने सुविधाहरू छ होइन, आफ्टर सर्भिसहरू छ। अहिले त इभीमा धेरैको चासो चाहिँ आफ्टर सेल सर्भिस अनि फाइनेन्स एक्सचेन्ज जस्तो सुविधाहरू पनि खोजिराख्नु भएको हुन्छ, त्यो के के फेसिलिटीहरू प्रोभाइड गर्नुभएको छ कि?
यसमा चाहिँ यो गाडी चाहिँ हामीले चाहिँ 7 किलोवाटको र 3 किलोवाटको चार्जिङ केबल सहित दिन्छौँ। यसमा चाहिँ फाइनेन्सको अफकोर्स हाम्रो फाइनेन्सियल पार्टनर ब्याङ्क्सहरूसित चाहिँ टाइअप छ, त्यहाँबाट फाइनेन्स गराउन मिल्छ। सर्भिसको लागि चाहिँ हाम्रो 4 जना इन्जिनियर अलरेडी चाइना गएर 2 महिना अगाडि नै ट्रेनिङ लिएर आइसक्नु भएको छ। So we fully prepared.
भनेपछि यसको अरू भेरिएन्टहरू पनि नेपालमा भित्राउने तयारीमा हुनुहुन्छ कि यही नै आउँछ कि के छ?
आइकार V23 को अहिलेको लागि चाहिँ यो rear wheel drive single variant हो। पछि गएर if customer demand आयो भने अल will drive पनि हामी इन्ट्रोड्युस गर्ने प्लान बनाइरहेको छौँ।
हुन्छ सर, यो यसको बारेमा केही पनि अवसर दिनुभयो, अरू हामी डिटेलमा रिभ्यू पनि राख्नेछौँ। हजुरको समय र इन्फर्मेसनको लागि धेरै धेरै धन्यवाद सर।
धन्यवाद, धन्यवाद।
Thank you.